3 बजे उठेर गोबर फालेर घाँस राखिदिएर मुही पारेर दैलो पोतेर बुवा मम्मीलाई चिया पुऱ्याइदिएर म अर्घाखाँची बढीमा 6 बजे पढ्न जान्थेँ।
बिहे भइसकेपछि पढ्नुभयो होइन?
त्यहाँ बिहे भइसकेपछि त्यो दुःखका कथा त्यहाँबाट सुरु भयो। हेर्नु,
हामी माया पन्थी जसको हाँसोसँगै आँसुसँग भएको एउटा जीवन कहानी, जीवन सङ्घर्षलाई आज हामी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। विभिन्न सङ्घर्षका कुराकानी आज हामी तपाईँको माझमा जोडिरहेका छौँ। माया पन्थी जसरी अहिले उहाँले एउटा व्यावसायिक रूपमा नर्सरी सञ्चालन गर्दै आउनु भएको छ।
मोरो भनेर फालिदिएको हो कि मोरो तपाईँको बिरामी छैन भनेर मलाई फालिदियो।
हजुर
अनि फालिदिएपछि यो खुट्टाको दाहिने होला चाहिँ चलेर होइन हाम्रो बिरामी त मरे होइन बाँचे ह भनेर सबैजना त्यहाँ गएर अनि मरे होइन भनिसकेपछि मरिसके होइन भनेपछि फेरि उपचार भएर अनि म बाँच्न सफल भएँ।
हजुर हजुर।
अहिले पनि म माइत जाँदा अहिले पनि मम्मीले माथिको दुधको तर दिनुहुन्छ के मलाई, यो छोरीलाई यो मिठो हुन्न भनेर।
कान्छी छोरी होइन?
कान्छी छोरी पुल पुलमा हुर्केको हेर्नु। अनि मेरो बाबाको 4 भाइ बहिना छोराछोरी, 2 भाइ छोरा 2 बहिनी छोरी, जेठो दिदी, त्यसपछि 2 भाइ दाइ, म कान्छी छोरी। हेर्नुहोस् एकदम फुल फुलमा हुर्केको म।
हजुर। जुन सन्धिखर्क नगरपालिका एक शान्ति बगैँचामा जुन नर्सरी सञ्चालन गर्दै आउनुभएको छ, त्यो नर्सरीमा तपाईँ पनि एकचोटि आइदिनुहोला, भिजिट गरिदिनु होला। अनि के कस्तो अवस्थाबाट सञ्चालन गर्दै हुनुहुन्छ त त्यो तपाईँले प्रत्यक्ष रूपमा आएर बुझ्न पनि सक्नुहुनेछ। भिडियो निकै रोचक बनिरहेको छ, कृपया भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला, प्रत्येक नेपाली माझ पुर्याइदिनु होला र प्रत्येक देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी समक्ष पुर्याएर देशमै केही गर्नुपर्छ, देशमै केही गर्यो भने पनि आफ्नै देशलाई बनाउन सकिन्छ भन्ने यो जल्दो बल्दो उदाहरण आज हामी तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ। कृपया सबैजनाले माया गरिदिनु होला।
पानी बोक्न पर्ने, रातिको 12 बजे पानी पाइप लाउन जान पर्ने।
हजुर।
अनि फेरि म बच्चा 14 वर्ष पुरा भइसकेपछि विवाह भएको। मेरो बाबाले, हजुर बाबाले विवाह गरिदिनु भयो।
14 वर्षको उमेरमा
हाम्रो अब बाबा आमाको संस्कार हाम्रो बोल्न मिल्दैन थियो, हामी त्यही संस्कारबाटै यहाँसम्म आएछौँ। हेर्नु, पाथी जाने गाग्रीमा पानी बोक्न पर्ने, माइतमा आँगनमा पानी भएको कान्छी छोरी हेर्नु। अब
सुखबाट दुःख फर्क्यो।
दुःख फर्कियो, दुःख फर्कियो। अनि लिपोत पनि बाबा मम्मीले कहिल्यै नदिने, सानसानै पढ्न हिँड्ने अनि नगर्ने। त्यसपछि घर आउँदाखेरि 4 बजे उठ्नुपर्ने घरमा हेर्नु। बाबाले भर्खर बिहा गरिदिनु भयो, मैले भैँसी दुहुन नजानेको हेर्नु। अनि भैँसी दुहुन नजानेको, अनि सासु ससुराले के भन्नु, अरूले दुहेको त खानै हुन्न भनेर हेर्नु चस्रक्क भन्ने। अनि भन्दाखेरि भैँसी दुहुँदा दुहुँदै एक हाते भयो। बिहा भएका 6 महिनामा भैँसी एक हाते भएर कसैलाई पनि दुध दिएन, मलाई मात्र दिएन। अनि मलाई त न माइत जानु छ, भर्खर बिहा भएकी चेली।
हजुर।
एकजना पाको बुवाले भन्नुभयो के, मैले तिमीलाई बिहान देखेको थिएँ घुम्ने कुर्सीमा कलम चलाइरहेको थियौ, यहाँ साँझ देखेँ टमाटर पुस्दैछौ भन्नुभयो। बुवा मलाई कामसित ठुलो सानो हुन्न, गोबर फालेर के हुन्छ, एक्सर्साइज हुन्छ, तन्दुरुस्त भइन्छ। अहिले प्रेसर हाई, अनेक रोग आछन्, आफ्नै खाउँ, अर्ग्यानिक खाउँ, गरेर खाउँ। श्रीमानले पठाएको पैसालाई मैले बनाएर गृह व्यवस्थापन गरेर दिएको हो कि हेर्नु, चाहिँदो पनि भन्छन्, नचाहिँदो पनि, ल हेर्नु गरेर देखाउँछु भनेर सुरु गरेको त्यो कृषि फार्मले अहिले चाहिँ मेरै नर्सरीबाट हामीले हाम्रै तरकारी बेचिरहेछौँ, अर्ग्यानिक तरकारी।
त्यो कुरा व्यवस्थापन गर्नुभयो।
अनि त्यही कारणले अनि बिरुवाहरू लहरे बालीको बिरुवाहरू राखेको थिएँ मैले घरमै, केही गर्नुपर्छ भनेको लहरे बाली चाहिँ सबैले लैजानु भयो।
यति बेला हामी यो अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका 1मा रहेको श्री बागबेनी नर्सरीमा छौँ। आज हाम्रो क्यामेराको फ्रेममा दिदी हुनुहुन्छ, जसले अहिले आफ्नै देशमा के गर्नुपर्छ भनेर जुन यो नर्सरी सञ्चालन गर्दै आउनुभएको छ, यो प्रेरणादायी भिडियो सामग्री आज हामी तपाईँको माझमा सम्प्रेषण गर्दैछौँ। दिदीसँग रमाइलो कुराकानी गर्नेछौँ। कृपया सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। विशेष गरी स्वागत छ दिदी।
हस्, धन्यवाद सबैजनालाई, नमस्ते।
हाम्रो दर्शकलाई हजुरको परिचय गरिदिनुहोस् न है।
मेरो नाम माया पन्थी, मेरो घर अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वडा नम्बर 1 शान्ति बगैँचामा पर्छ।
हजुर हजुर
हाम्रो यो नर्सरी पनि बागबेनी नर्सरी, श्रीयुग बागबेनी नर्सरी शान्ति बगैँचाको पेट्रोल पम्प नजिकै, यता बिन्दु होटल नजिकै पर्छ।
हजुर।
त्यही नै हो हाम्रो स्थायी ठेगाना 2, हालको ठेगाना 1।
अहिले कति समय भयो दिदीले यो नर्सरी सञ्चालन गर्दै आइरहेको?
हामीले हाम्रोमा भएको कृषि फर्म तरकारीहरू फर्म सञ्चालन गरेको 5 वर्ष भयो। प्रदेश सरकारबाट एउटा कार्यक्रम स्मार्ट कृषि लागू भएको थियो।
हजुर।
कार्यक्रम आएपछि हामीले हाम्रो सुक्मी फाँटमा हाम्रो खेत छ, त्यहाँ हामीले अरूको पनि लिजमा लिएर 5 वर्ष भयो हामीले कृषि फार्म सञ्चालन गरेको। फुलहरू हाम्रो घरबाटै गएको कार्तिकदेखि घरबाटै सञ्चालन गरिराखेका थियौँ। यो चाहिँ हामी यसलाई संरचना बनाएर यहाँनिर चाहिँ 2 महिना भयो, 2 महिना भयो सञ्चालन गरेको।
हजुर, अहिले सञ्चालन गरेको 2 महिना भयो होइन। अनि दिदीले जस्तो हुन्छ नि, तपाईँले सुरुवाती के कारणले के कहाँबाट चाहिँ सुरुवात गर्नुभयो तपाईँले?
अब कृषि त सुरुवात गर्दाखेरि हेर्नु, अब कृषि स्मार्ट कृषि लागू भयो। लागू भएपछि त्यहाँ स्मार्ट कृषिमा पनि सबै हामी कृषकहरू जो धेरै 5 रोपनी र 2.5 रोपनी बिचको बेसी खेत भएकाहरूको ले एकमुष्ट बनाउने भन्नुभएको थियो। अनि भन्दाखेरि त्यहाँ पनि जागिर गर्ने मान्छेले कृषि गर्ने भनेर विरोध भयो त्यहाँ मेरो। हेर्नु दुःख त अब कति हुन्छ है, त्यहाँ पनि विरोध भयो।
हजुर
विरोध भएपछि म गरेर देखाउँछु, म बनाएरै देखाउँछु संरचना, मेरो खेतमा म कृषि गरेरै देखाउँछु भने।
हजुर
अनि मैले एउटा 4वटा भैँसी अटाउने गोठ बनाएँ, 2वटा कोठासितको घर बनाएँ, मेरो तल के त्यहाँ पनि घर छ।
हजुर
अनि 10वटा टनेलहरू बनाएँ। अनि म मान्छेलाई गरेर देखाउँछु, बोलेर भन्दा पनि गरेर देखाउँछु भनेर सुरु गरेको त्यो कृषि फार्मले अहिले चाहिँ मेरै नर्सरीबाट हामीले हाम्रै तरकारी बेचिरहेछौँ, अर्ग्यानिक तरकारी।
हजुर
अनि त्यही कारणले अनि बिरुवाहरू लहरे बालीको बिरुवाहरू राखेको थिएँ मैले घरमै, केही गर्नुपर्छ भनेको। लहरे बाली चाहिँ सबैले लैजानु भयो। यसबाट फुलबाट केही गर्नुपर्छ हुन्छ भन्ने चाहिँ मलाई लाग्यो। बिरुवाबाट सबैजनाले समयमै लहरे बाली पाउनुहुन्छ, गर्नुपर्छ भन्ने चाहिँ उद्देश्यले मैले त्यसरी गरेँ। खासमा चाहिँ मलाई अरूले नै प्रेरित गर्नुभयो गर्नको लागि।
हजुर। जस्तो कि दिदी एउटा रोचक कुरा, तपाईँ एउटा बिहान 10 बजेदेखि अफिस टाइममा हुनुहुन्छ होइन, वार्डमा होइन तपाईँले काम गर्ने, वार्डमा एउटा काम गर्नुहुन्छ, बेलुका 5 बजीसम्मको समयमा त्यहाँ गर्नुहुन्छ।
के भन्नु हजुर हो।
तपाईँले समय कसरी म्यानेज गर्नुभएको छ क्या दिदी?
समय चाहिँ बिहानको समयमा चाहिँ बाबु सानो छ मेरो, दुईवटा बाबु छन्। एउटा बाबुले चाहिँ काठमाडौँ पढ्छ, एउटा बाबु मैसँग छ, सानो बच्चा छ।
हजुर।
अनि उनलाई खानपिन यताउति सबै गर्ने, घरमा पनि हाम्रो घरको साइडमा पनि तरकारी छ त्यहाँ हेर्ने, अनि बेलुकीको टाइममा पसल हेर्ने, अनि शनिबारको टाइममा चाहिँ म फुलहरू ल्याउने गर्ने। फर्ममा चाहिँ मान्छे हुनुहुन्छ, मान्छे र फर्ममा
ए, फर्ममा मान्छे पनि राख्नु भएको छ। अनि श्रीमान कहाँ हुनुहुन्छ नि दिदी हजुरको?
श्रीमान वैदेशिक रोजगारको सिलसिलामा घर छोडेको 10 वर्ष भयो।
10 वर्ष भयो है।
हजुर, आउने जाने त गर्नुहुन्छ, तर घरै छोडेर परदेशिनु भएको 10 वर्ष भयो खाडी मुलुकमा।
खाडी मुलुकमा आफ्नो श्रम र पसिना बेचिरहनु भएको छ।
हजुर हजुर। अनि
तर तपाईँले यहीँ गर्छु भनेर एउटा आफू जागिरे हुँदाहुँदै पनि मैले कृषि गर्नुपर्छ भनेर लाग्नुभयो। कतिपय मान्छेहरू के भन्छन् भने गर्न सकिन्न, समय मिलाउन सकिन्न, विभिन्न कुराहरू गर्छन् नि, त्यस्ता मान्छेलाई के सन्देश दिन चाहनुहुन्छ दिदी?
मैले खासमा त्यही भन्नुहुन्छ धेरैले, कसरी व्यवस्थापन गर्नुहुन्छ के गर्नुहुन्छ भनेको। मैले खासमा अस्ति पनि मैले भनिसकेको थिएँ, धेरैले मलाई सोध्नुहुन्छ। खासमा खाडी मुलुकमा गएको मेरो श्रीमान जो युवा हुनुहुन्छ उहाँलाई मेरो फर्काउने उद्देश्य हो। आफ्नै भूमिमा आफ्नै माटोमा केही गरौँ भनेर फर्काउने उद्देश्य खासमा मेरो रियल त्यही हो। मैले त 10 to 5 त जागिर नै गर्छु, सबैजनालाई थाहा छ जागिर गर्नुहुन्छ भन्ने। अनि उहाँलाई चाहिँ खाडी मुलुकमा पसिना, त्यो पसिना चाहिँ यहीँ बगायो भने त्यो पैसा यहीँ पनि कमाउन सकिन्छ भन्ने मेरो मान्यता छ।
त्यसो भए तपाईँले जुन विदेशमा रहनुभएको तपाईँको श्रीमानलाई नेपाल फर्काउनुपर्छ, नेपालमै के गर्नुपर्छ भनेर त्यो उद्देश्यका साथ तपाईँले गरिरहनु भएको छ होइन?
हजुर, मैले त अरूलाई पनि के सन्देश दिन्छु भन्दाखेरि बिहान बेलुकी दिउँसोको टाइम अहिले सामाजिक सञ्जाल धेरै प्रयोग नगरौँ अनावश्यक, दिउँसोमा केही गरौँ। अरू परदेशीमा श्रीमान परदेशिनु भएछ भने यहाँ कसैले केही गरेर तरकारी नकिनौँ, बचत गरौँ त्यो पैसा होइन, अनि केही गरौँ।
हजुर।
तपाईँले काम गर्न सिक्नुभयो भने मेरो बच्चाले मसँगै फुलमा पानी राख्छ, मैले गरेर त राखो नि।
हो।
मैले नि अरूलाई के सन्देश दिन्छु भने मेरो बच्चाले रात दिन मोबाइल हेरेर बस्दैन हेर्नु।
कतिपय मान्छेहरू श्रीमान विदेशमा हुन्छन्, यता श्रीमतीहरू एउटा अर्कै ठाँटबाट हुन्छ होइन।
म हो
अझ त्यति मात्र नभएर पनि अर्कै परपुरुषसँग लागेका जस्ता धेरै कुराहरू अहिले सुनिन्छन् सामाजिक सञ्जालमा होइन।
हजुर हजुर
तर तपाईँ एउटा आफ्नो श्रीमानलाई नेपाल फर्काउनुपर्छ भनेर एउटा श्रीमान 10 वर्ष विदेशमा बसेर काम गर्दै गर्दा पनि तपाईँले यतातिर गर्नुभएको छ कि एउटा घरलाई एउटा उज्यालो बनाउनु भएको छ होइन?
हजुर हजुर हो। होइन, धेरै हामीले सुनिन्छ, सुन्नमा आउँछ होइन। धेरै चाहिँ कतिपय हामीले सुनेकै घर आउँदाखेरि परदेशमा खाडी मुलुकमा कमाएको पैसा पनि छैन, श्रीमती पनि छैन, त्यो घटना धेरै सुनिन्छ।
श्रीमती पनि छैन।
तर जो कोहीले पनि त्यो नगरौँ, जो कोही बाहिर हिँड्नुहोस्, जहाँ जानुहोस्, एउटै हो, केही फरक छैन, कसैसँग केही फरक छैन, त्यो नगरौँ।
हजुर।
आउँदाखेरि आफूले श्रीमानले परिवारका लागि त दुःख गरेको हो नि, उसले दुःख गर्छ भने आफू पनि बराबर दुःख गरौँ, बराबर दुःख गरेर बराबर कमाउँ भन्ने मेरो मान्यता हो।
हजुर।
कसैले त्यस्तो नगरौँ, परिवारका लागि सर्वेसर्वा गरौँ, बाहिर सामाजिक सञ्जालको विकृतियुक्त प्रयोग नगरौँ, चाहिने प्रयोग गरौँ।
हजुर।
चाहिने पनि छ, सामाजिक सञ्जालमा चाहिने पनि छ नि त धेरै कुरा।
हजुर। हजुर।
हामी युट्युब हेरेर बिरुवा राख्छौँ, युट्युब हेरेर ग्राफ्टिङ सिक्छौँ, युट्युब हेरेर मलहरू राख्छौँ, फुलहरूको डिजाइन बनाउँछौँ, यो युट्युब हेरेर तरकारीका बालीहरूका सिजनका कुन कुन भेराइटीको लाउने भन्छौँ।
हजुर।
त्यो त राम्रो छ नि, सदुपयोग गर्न पर्यो कि सामाजिक सञ्जाललाई।
सदुपयोग गर्नु पर्यो होइन? हजुर।
त्यही भएर त्यो आफू त्यस्तो विकृतिमा चाहिँ कोही पनि नारीहरू नजानु होला। एकजनाले गर्दा हजारजनालाई ऊ हुन्छ। त्यही भएर श्रीमानको दुःख
मेहनतलाई बुझ्नु पर्यो।
मेहनतलाई बुझ्न पर्यो यहाँ बसेर।
अनि दिदी एउटा कुरा हामीले तपाईँसँग बुझ्न सक्छौँ होला नि, तपाईँ कस्तो परिवारबाट आउनुहुन्थ्यो दिदी?
म मेरो परिवार हेर्नु, म बाबाको 4 भाइ बहिना छोराछोरी, 2 भाइ छोरा 2 बहिनी छोरी, जेठो दिदी, त्यसपछि 2 भाइ दाइ, म कान्छी छोरी। हेर्नुहोस् एकदम फुलफुलमा हुर्किएको म सबैभन्दा।
हजुर।
अनि मेरो मम्मी पनि यहीँ हुनुहुन्छ। मम्मीले अहिले पनि म माइत जाँदा अहिले पनि मम्मीले माथिको दुधको तर दिनुहुन्छ कि मलाई, यो छोरीलाई यो मिठो हुन्न भनेर।
हो। कान्छी छोरी होइन?
कान्छी छोरी पुल पुलमा हुर्केको हेर्नु। अनि मेरो घर यहीँ पर्मानेन्ट 2 कुरा, सन्धिखर्क 2 कुरामा विवाह भयो।
हजुर।
विवाह भइसकेपछि त्यहाँ अत्यन्तै पानीको दुःख हेर्नु, 2 घन्टा लाएर पानी बोक्न पर्ने, रातिको 12 बजे पानी पाइप लाउन जान पर्ने।
हजुर।
अनि फेरि म बच्चा 14 वर्ष पुरा भइसकेपछि विवाह भएको, मेरो बाबाले, हजुर बाबाले विवाह गरिदिनु भयो।
14 वर्षको उमेरमा।
हाम्रो अब बाबा आमाको संस्कार हाम्रो बोल्न मिल्दैन थियो, हामी त्यही संस्कारबाटै यहाँसम्म आएको छौँ हेर्नु। अनि त्यो पानीलाई
बाबा आमाले भनेको कुरालाई काट्नु हुँदैन भन्ने चाहिँ।
काट्नु हुँदैन भन्ने संस्कारबाटै आएको छौँ। अहिले पनि मेरो बच्चाले मैले भनेको कुरा काट्दैनन्।
हजुर। बच्चालाई पनि त्यही संस्कार सिकाउनु भएको छ होइन?
त्यही संस्कार, त्यही संस्कार। उनीहरूले भनेको कुरा सुनिदिन्छु, चाहिने कुरा लागू गरिदिन्छु, नचाहिने कुरालाई बोल्दैनन् उनीहरू। यो भएन भनेपछि बोल्दैनन्, यहीँ छन् सोध्नु।
हजुर।
अनि फेरि पानी बोक्न पर्ने हेर्नु, यति दुःख यति दुःख, यो 7 पाथी जाने गाग्रीमा पानी बोक्न पर्ने, माइतमा आँगनमा पानी भएको कान्छी छोरी हेर्नु। अब
सुखबाट दुःख फर्क्यो।
दुःख फर्कियो, दुःख फर्कियो। अनि लिपोत पनि बाबा मम्मीले कहिल्यै नदिने, सानो सानै पढ्न हिँड्ने अनि नगर्ने। त्यसपछि घर आउँदाखेरि 4 बजे उठ्नुपर्ने घरमा हेर्नु। अनि हाम्रो बाबा पेन्सनर, इन्डिया पेन्सनर, बाबा छिटै उठ्ने ससुरा बुवा। अनि मम्मी पनि उठ्छन् 2 बजे उठेर पानी लाउन जाँदा त्यो रुखको छाया मैतिर आयो, मतिर आयो आयो आयो, खायो खायो भूत आयो भनेर हेर्नु। अनि रुँदै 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 घर फर्किन्थे। के भन्थे भन्दाखेरि कुरामा छोरी चाहिँ कसैले नदिन होला भन्थे, त्यो पानीको दुःखले गर्दा। मैले कसैलाई अरूलाई पनि यहाँ साह्रै पानीलाई दुःख छ, बजार नजिक छ तर अँध्यारो छ, बत्ती मुनिको अँध्यारो जस्तै त्यो ठाउँ अँध्यारो छ, नदिन होला भनेर भन्थे कि हेर्नु।
हजुर।
त्यही पनि म 5 वर्ष सासू ससुरालाई पालन पोषण गरेर 5 वर्ष। अनि बाबाले भर्खर बिहा गरिदिनु भयो, मैले भैँसी दुहुन नजानेको हेर्नु। अनि भैँसी दुहुन नजानेको, अनि सासू ससुराले के भन्नु, अरूले दुहेको त खानै हुन्न भनेर हेर्नु चस्रक्क भन्ने। अनि भन्दाखेरि भैँसी दुहुँदा दुहुँदै एक हाते भयो, बिहा भएका 6 महिनामा भैँसी एक हाते भएर कसैलाई पनि दुध दिएन, मलाई मात्र दिएन। अनि मलाई त न माइत जानु छ, भर्खर बिहा भएकी चेली, घरमा त्यो दुःख छ हेर्नु होइन।
हजुर। अब भैँसीले झन् थपिदियो है।
जेठाजु जेठानी पहिले नै छुट्टिनु भएको, माइला जेठाजु जेठानी काठमाडौँ बस्नुभएको। अनि म अनि त्यो भैँसीले अरूलाई दिन्न हेर्नुहोस्, पानी बोक्न पर्छ 2 बजे, ओहो।
हजुर।
अनि मैले चाहिँ एसईई पास गरेर विवाह भयो, 11 चाहिँ पारी अर्घाखाँची बोर्डिङ क्याम्पस छ नि पारी, त्यहाँ पढ्थेँ।
हजुर।
बिहान 6 बजे क्याम्पस भेटाउन जान पर्ने, 3 बजे नउठेको अर्को काम नै, 3 बजे उठेर गोबर फालेर घाँस राखिदिएर मुही पारेर दैलो पोतेर बुवा मम्मीलाई चिया पुऱ्याइदिएर म अर्घाखाँची बोर्डिङमा 6 बजे पढ्न जान्थेँ क्याम्पस।
बिहे भइसकेपछि पढ्नुभयो होइन?
बिहे भइसकेपछि त्यो दुःखका कथा त्यहाँबाट सुरु भयो हेर्नु।
हजुर।
अनि त्यो भइसकेपछि 5 वर्ष त्यहाँ बसेँ। अनि पहिला नि मेरो श्रीमान विवाह भइसकेपछि विदेश जानुभएको। अनि आएर बाबु जन्मियो, मेरो चाहिँ ठुलो बाबु अहिले 16 वर्षको छ। अनि बाबु जन्मिसकेपछि हामी यहाँ नजिकै यता पसल किनेर बस्यौँ। तर फेरि आउने जाने गऱ्यौँ। अनि बाबु 1 वर्षको भयो, साह्रै गाह्रो भयो भनेर बजार झऱ्यो। बजार झरिसकेपछि पसल गऱ्यौँ। अनि पसल गर्दा गर्दै यहाँ तल घडेरी किन्यौँ। अनि घडेरी किनेपछि फेरि म सानो बाबु जन्मिँदाखेरि एकदमै एकदमै बिरामी भएँ हेर्नु, दुवै आँखा बन्द भए, दुवै आँखा बन्द भए।
हजुर।
अनि बाबु 5 दिनको थियो, सिएस गरेर बाबु जन्माएको। अनि आँखा बन्द भए। बन्द हुँदाखेरि टिचिङ हस्पिटलमा मम्मी हुनुहुन्छ, मोरो भनेर फालिदिएको हो कि, मोरो तपाईँको बिरामी छैन भनेर मलाई फालिदियो।
हजुर।
अनि फालिदिएपछि यो खुट्टाको दाहिने होला चाहिँ चलेर होइन हाम्रो बिरामी त मरे होइन बाँचे ह भनेर सबैजना त्यहाँ गएर अनि मरे होइन भनिसकेपछि, मरिसके होइन भनेपछि फेरि उपचार भएर अनि म बाँच्न सफल भएँ।
हजुर। हजुर।
मेरो
मन रुवाउने कथा पनि त रहेछ हजुर, हाँसोसँगै दुःखको कुरा पनि रहेछ यहाँनिर।
छ नि हजुर। अनि त्यही त नि, अनि त्यो भयो, म बाँचेँ। बाबु अहिले 12-11 वर्षको छ। बाबु 5 दिनको थियो।
हजुर।
त्यो हुँदाखेरि अचेत अवस्थामा आँखै नदेख्ने, आँखै गुमे बाबुलाई जन्माउँदाखेरि आँखै गुमे।
तपाईँको आँखा नै घुम्यो।
अनि आँखा गुमिसकेपछि 9 दिनसम्म हेर्नु म कहाँ छु के छु, आइसियुमा छु केही पनि थाहा पाइनँ। अनि आइसियुबाट उ गरेर बाँच्दैन तपाईँको बिरामी मरिसक्यो भनेर फालिदिएँ कि। अनि फालिदिइसकेपछि होइन, अनि देख्नुभएछ एकजनाले, होइन यो त बाँच्छ कहाँ नबाँच्ने हो भनिसकेपछि फेरि फरक उपचार गरेर बाँचेर अनि आँखा देखेर त्यसपछि जागिर खाएर 73 सालमा जागिर खाएर अनि जागिरमा पनि सबै अरू कर्मचारीसँगै खाएको, अरूसँगै हुँदाखेरि पनि सबै वडामा फेरि फिल्डमा मैलाई नै खटाएको।
हजुर।
हेर्नु दुःख यहाँनिर हुन्छ कि मैलाई खटाइदियो।
हो।
अनि म सबै वडा सचिवसित फिल्डमै पनि हिँडेँ। अनि नगरपालिकामा केही समय बसेँ। अनि 1 नम्बर भिडभाड हुने वडा, सबैभन्दा धेरै जनसङ्ख्या भएको वडा 1 नम्बर वडामा कति भिडभाड हुन्छ तपाईँहरूले पनि देख्नुहुन्छ।
हो। हो।
अनि त्यहाँ बसेँ। त्यहाँ बसेर अहिले 2 नम्बर वडामा चाहिँ गएको 1 वर्ष भयो। त्यहाँ पनि भिडभाड छ, बजारकै वडा हुन्, भिडभाड छ, बजारमा हजार बस्छन्, तपाईँहरूलाई थाहा नै छ।
हजुर। हो।
अनि त्यो सँगै अनि मैले त्यो स्मार्ट कृषि पनि मैले अहिले घाँस पनि काट्छु, मैले गोबर पनि फाल्छु, मलाई कुनै केही, मलाई कामसित सानो ठुलो जोकै होस्, मलाई त्यो कसैलाई मैले हिंसा गर्दिनँ।
यस्तो लाग्दैन दिदी, मैले एउटा सरकारी जागिर खाएको छु, म जागिरे हो, मैले घाँस दाउरा कुटो कोदालो गोबर सोतर गर्नु पर्दैन, गर्नु हुँदैन भन्ने आउँदैन कहिले?
हजुर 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 आउँदैन। मलाई एकजना बुवाले, तपाईँलाई मैले यही मिडिया मार्फत तपाईँलाई उ गर्छु, एकजना पाको बुवाले भन्नुभयो के, मैले तिमीलाई बिहान देखेको थिएँ घुम्ने कुर्सीमा कलम चलाइरहेको थियौ, यहाँ साँझ देखेँ टमाटर पुस्दैछौ भन्नुभयो। बुवा मलाई कामसित ठुलो सानो हुन्न, गोबर फालेर के हुन्छ, एक्सर्साइज हुन्छ, तन्दुरुस्त भइन्छ। अहिले प्रेसर हाई, अनेक रोग आछन्, आफ्नै खाउँ, अर्ग्यानिक खाउँ, गरेर खाउँ, आफ्नै गोबर उत्पादन गर्नुहोस्, भैँसी पाल्नुहोस्, आफ्नै हातले दुहुनुहोस्, मजाले अर्ग्यानिक खान पाइन्छ।
के भन्नुभयो नि बुवाले? उत्तर त दिनुभयो होला।
अनि बुवालाई मैले के भने भन्दाखेरि टमाटर पुस्दैछौ भन्नुभयो। तिमीलाई बिहान मैले 10 बजे घुम्ने कुर्सीमा देखेको थिएँ, पेन चलाइरहेको थियौ, अनि यहाँ आएर टमाटर पुस्दैछौ भन्नुभयो। बुवा काम सानो ठुलो जे भए पनि गर्न सक्नुपर्छ।
हजुर। तपाईँ त्यसरी उत्तर दिइसकेपछि बुवाले के भन्नुभयो?
इन्डिया माने छोरी तिम्रो महानता माने भन्नुहुन्छ धेरैजनाले, यो दिमागमा कसरी आयो तिमीलाई यस्तो काम गर्ने भन्नुहुन्छ, धेरैजनाले सङ्घर्ष भन्नुहुन्छ, धेरैजना 100मा 80जनाले राम्रो भन्नुहुन्छ अनि 20जना त खुट्टा काट्ने भइहाल्छन्।
भइहाल्छ।
अब 10जनाले त के भन्छन्, यसकाको तरकारी राम्रो होइन भन्छन्, यसको फुल राम्रो होइन भन्छन्, यो तपाईँले यति पनि पीडा छ कि यो संरचना पनि अरूले बनाइदिएको भन्छन्, बजेट आएर सरकारी बजेट आएर बनाइदिएको भन्छन्, बजेट खाएर।
हजुर।
तर मैले तपाईँलाई प्रमाण दिन्छु, 1 रुपियाँ बजेट र अनुदानमा 1 रुपियाँ पनि होइन कि।
आफ्नो कुरा आफ्नो घर
श्रीमानले पठाएको पैसालाई मैले बनाएर गृह व्यवस्थापन गरेर दिएको हो कि।
व्यवस्थापन गर्नुभयो।
हेर्नु, चाहिँदो पनि भन्छन्, नचाहिँदो पनि।
हजुर।
ल हेर्नु न कतिसम्म भन्छ मान्छेले, कतिसम्म खुट्टा काट्छ, तर डराउनुहुन्न, आफूले गल्ती गर्नुहुन्न।
हो।
म चाहिँ यो कुरा ढुक्क छु कि मैले गल्ती गर्नुहुन्न, आफू चाहिँ डिलमा जानुहुन्न, अरूले भन्दैमा केही पनि हुन्न।
हजुर। हुन्छ, समय दिनुभयो। तपाईँको जीवन कहानी निकै रोचक रहेछ।
हजुर
आगामी दिनमा एउटा फेरि पनि हामी मिल्ने कोसिस गर्नेछौँ, तपाईँसँग रमाइला रमाइला कुराकानी गर्नेछौँ। तपाईँको हाँसोसँगै आँसुसँगको यो जीवन कहानीलाई हामीले आज प्रस्तुत गर्न पायौँ, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद सबैजनालाई। सबैजनाले मिहिनेत गर्नुहोला। अहिले यस्तो डरलाग्दा रोगहरू आइरहेछन्, सबैले घरमा भरिसक अर्ग्यानिक फलाएर खानुहोला, रोगसित बच्नुहोला, धेरै सामाजिक सञ्जालको दुरुपयोग विकृतिवाला नगर्नुहोला।
हजुर हजुर हजुर
श्रीमान परदेशमा छ भने गर्न सक्नुहुन्छ भने यहीँ गर्नुहोला, भाडामा बस्नुहुन्छ भने कसैको घडेरी लिएर घडेरीवालालाई थोरै दिउँला, मैले थोरै खाम्ला भन्नुहोला। सबैले आफ्नो आफ्नो गर्नुहोला, मिहिनेत गर्नुहोला। म जस्तै अरू पनि बन्नुहोला भन्न चाहन्छु। म जस्तै बन्नुभयो भने त देश बनिहाल्छ त।
हजुर
मैले जस्तै गर्नुभयो भने मैले 17 घन्टा ड्युटी गर्छु, बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म ड्युटी गर्छु।
हजुर
म बिहान 6 बजे उठ्छु, बेलुका राति 10 बजे बाबुलाई खुवाउँदा कहिले 11 बज्छ, बाबुलाई होमवर्क गराउँदा कहिले 11 बज्छ। 17-18 घन्टा ड्युटी गर्छु त। मेरो श्रीमानले 10 घन्टा गर्नुहुन्छ, म कहिले केही फरक मान्दैन।
हस्
तपाईँले अहिले यहीँ नर्सरीमा भेटाउनु भयो, अनि अब गएर घर गएर खाना बनाउने हो, भाँडा माझ्ने हो, बाबुलाई खुवाउने हो, बाबुको हेरचाह गर्ने, सबै गर्ने हो त।
हजुर
गरे के हुन्न? मैले त गरेँ के हुन्न, गरे हुन्छ।
हजुर गरे हुन्छ नि।
सबैजनालाई मैले के भन्छु भन्दाखेरि अनावश्यक कसैका कुरा काटेर नबसौँ।
हजुर
अनावश्यक तपाईँले, मैले एउटा भन्न चाहन्छु, तपाईँले मेरो बारेमा कुरा काटेर बस्दै गर्दा आफ्नो बारेमा सोच्नुभयो भने 10 गुणा बढी जानुहुन्छ कि दिमागमा। मैले अरूको बारेमा सोच्नुभन्दा त मेरो बारे बिजनेसमा सोच्छु भने त म त 10 गुणा अगाडि जान्छु त।
हजुर
अरूको खुट्टा काट्ने म फुर्सदै छैन, को कहाँ जान्छ मलाई मतलबै छैन, म मेरै बिजनेसमा। त्यही भएर म जस्तै बन्नुहोला, देखासेखी गर्नुहोस्, चोरी नगर्नुहोस् र मेहनत गर्नुहोस्, एक दिन अवश्य सफल होइन्छ।
हजुर मेहनत गर्नुहोस्।
म यो चाहिँ अठोट गर्छु, एक दिन सफल बन्नेछु। हजुरहरू म सफल बन्दा दिन फेरि पुनः आएर मेरो इन्टरभ्यू लिनुहोला। यही सबैलाई धन्यवाद दिन चाहन्छु।